Good morning. अब साथीहरू आउँदैन जस्तो, सुरु गर्दै गर्नु पर्ला है।
हुन्छ सर, हुन्छ।
हामीले योभन्दा सुरुमा अस्ति तिमीहरूलाई इन्फर्म भएन है, मैले त म बिरामी भएर म्याडमलाई इन्फर्म गरेको थिएँ, तिमीहरूलाई इन्फर्म गर्नु भएन चाहिँ क्या हो?
अलिक पछि सोधेपछि भन्नुभएको थियो।
ठिकै छ। आज चाहिँ हामी अस्ति चाहिँ हामीले डाटाबेस ब्याकअपहरू जस्तै अफलाइन मोड, अनलाइन मोड, हामीले incomplete, complete database backup, incremental ब्याकअपहरूको कुराहरू गऱ्यौँ होइन। त्यसपछि आज चाहिँ हामी रिकभरी जस्तै डाटाबेस चाहिँ कहिले रिकभरी प्रोसेसहरू जस्तै हाम्रो चाहिँ जहिले पनि एउटै खालको सिचुएसन जस्तै हाम्रो चाहिँ स्मुथ जहिले चाहिँ गुड मात्रै राम्रो मात्रै हुन्छ भन्ने छैन, कहिले कहिले क्र्यासहरू आउन सक्छ, कहिले हाम्रो क्र्यासहरूमा चाहिँ फेलरहरूमा चाहिँ जस्तै हाम्रो इन्स्ट्यान्स फेलरका कुराहरू, युजरको सिन्ट्याक्स इररहरू हुनसक्छ, प्रोसेस फेलरहरू हुनसक्छ भन्ने खालको कुराहरू हामीले गऱ्यौँ होइन। मिडिया फेलरहरू, मिडिया क्र्यासहरू हुनसक्छ भन्ने खालको कुराहरू पनि गऱ्यौँ हामीले। यो अनि त्यसमा चाहिँ हामीले रिकभरी जस्तै हाम्रो केही फेलरहरू आयो, मिडिया फेलरहरू आयो भने चाहिँ के यो मिडिया फेलर चाहिँ क्रिटिकल हो, जस्तै हाम्रो इन्स्ट्यान्स फेलरहरू युजरको सिन्ट्याक्सहरूमा इररमा भयो भने त्योमा फेलर हुने फेलरहरू चाहिँ नन क्रिटिकल हो भन्ने खालको कुरा पनि गऱ्यौँ। हामीले चाहिँ केही के अरे केही फेलरहरू आयो, केही इस्युहरू डाटाबेसमा आयो भने हामीले के गर्नुपर्छ, त्यसलाई रिकभर गर्नुपर्छ भनेको जस्तो जुन हाम्रो पहिलेको कन्डिसन थियो र त्यही कन्डिसनमा चाहिँ हाम्रो डेटाबेसहरू हुनुपर्छ भन्ने टाइपको कुरा हो, ठिक छ। यसमा चाहिँ जस्तै यो रिकभरीमा चाहिँ के के हुनुपर्छ भने हाम्रो पहिले प्लान हुनुपर्छ क्या। यसमा चाहिँ जस्तै मेरो चाहिँ त्यही बेला डाटाबेसमा केही समस्या आयो, त्यो समस्या आउने बित्तिकै त्यही बेला म प्रब्लम पनि त्यसको सोल्युसन के हुन्छ त्यही बेला हेर्छु, त्यही बेला खोज्छु भन्दा पनि हाम्रो प्रि प्लान जस्तै त्यसमा जस्तै हामीले चाहिँ के के फेलरहरू आउन सक्छ, जस्तै इन्स्ट्यान्स फेलरहरू आयो भने मैले के गर्ने, जस्तै मेरो चाहिँ के भन्छ कन्ट्रोल फाइलमा क्र्यास आयो, कन्ट्रोल फाइलमा समस्या आयो भने मैले के गर्ने, डाटा फाइल चाहिँ मेरो लस्ट भयो या डाटा फाइलमा चाहिँ मेरो के भन्छ क्र्यास या करप्टेड भयो भने मैले के गर्ने होइन। जस्तै तिम्रो यसमा हार्ड डिस्कहरू थप्नु पर्ने भयो, हार्ड डिस्कहरू जस्तै मेरो डिस्क नै क्र्यास भयो भने मैले त्यसमा कसरी यसको पुरा पोसिबिलिटीहरू के हुनसक्छ। डाटा भनेको त के कुरा हो, जस्तै कुनै पनि बिजनेस रन हुन जो चाहिँ जसले चाहिँ यो के अरे सफ्टवेयर एप्लिकेसनहरू जसले चाहिँ हाम्रो यो के भन्छ इन्फर्मेसन सिस्टमका टेक्नोलोजीहरू युज गरिरहेछ उसलाई चाहिँ एट the in data नै इम्पोर्टेन्ट कुरा हुन्छ। जस्तै हामीले चाहिँ क्र्यास भयो, मिडिया फेलर भयो, डाटा नै लस भयो भने त प्रब्लम आउन सक्छ होइन। त्यसमा चाहिँ हाम्रो नेटवर्कमा के फेलर आयो भने के के गर्न सक्छ, के के फेलरहरू आउन सक्छ होइन। जस्तै हार्डवेयरमा के के फेलर आउन सक्छ, सिस्टममा के के फेलर आउन सक्छ, प्रोसेसमा के के फेलर आउन सक्छ र यो फेलर आउँदाखेरि के के हामीलाई कस्तो कस्तो खालको इफेक्ट इम्प्याक्टहरू पर्छ, त्यो इम्प्याक्ट पर्दाखेरि हामीलाई त्यो चाहिँ त्यो प्रब्लम त्यो फेलरहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्न सक्छ भनेर हामीले प्रि प्लान गर्नुपर्ने खालको कुराहरू हुन्छ क्या यसमा, ठिक छ। प्रि प्लान गर्ने, त्यसपछि हामीले जति सक्दो जति हामीले एज सुन एज पोसिबल चाहिँ पहिलेकै प्रिभियस कन्डिसन जस्तै फेलर आउनु या क्र्यासहरू आउनुभन्दा अगाडिकै सिचुएसनमा कसरी चाहिँ हामीले डेटाबेस ल्याउन सकिन्छ त भनेर त्यो प्लान गर्ने, त्यस्तो खालको सिचुएसन ल्याउनुपर्छ। यो कुरा चाहिँ हामीले डाटाबेस क्रिएट गर्दाखेरि नै हामीले त्यो कुराहरू चाहिँ प्लान गऱ्यौँ भने के हुन्छ, हामीलाई चाहिँ यो पिस अफ माइन्ड, मतलब हामीलाई चाहिँ यो काममा तनाव टेन्सन हुँदैन। जस्तै मेरो चाहिँ डिस्क फेलर भयो भने मेरो चाहिँ के भन्छ म यसरी रिकभर गर्छु भने मेरो प्रि प्लान छ भने मैले त त्यो अनुसारको के भन्छ मैले काम गर्न सक्छु। जस्तै मेरो के अरे मेरो चाहिँ इन्स्टान्स फेलर भयो त्यसलाई कसरी गर्छु या नेटवर्कमा केही प्रब्लम आयो त्यसलाई मैले कसरी ह्यान्डल गर्छु भनेर मैले प्रि प्लान भयो भने त्यो के चाहिँ हामीलाई चाहिँ तनाव टेन्सन कम हुन्छ, डाटा लसहरू डाटा लस हुँदैन र बिजनेस कन्टिन्युटी हुन्छ भन्ने टाइपको कुरा हो कि यसमा, ठिक छ। अब यो फेलरको त हामीले डाटा फाइल्स एन्ड ब्याकअप होइन, यो रिकभरी कसरी गर्न सकिन्छ भन्ने टाइपको कन्ट्रोल्सहरू, रोल ब्याक सेगमेन्टहरू, रिडु लग्स फाइलहरू चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हामी युज गरेर चाहिँ के गर्न सक्छौँ, के गर्छौँ, यो के अरे रिकभरीहरू गर्न सक्छौँ भन्ने टाइपको कुरा हो यसमा। जस्तै यो डाटा फाइल्स एन्ड डाटा ब्लक्स।
डाटा ब्लक्स भनेको के हो, डाटा फाइल्स भनेको के हो? मैले डाटा ब्लक्स त मैले तिमीहरूलाई भनेको छैन, डाटा फाइल्स भनेको चाहिँ के हो भन्ने टाइपको कुरा हो, ठिक छ। यो डाटा फाइल्स चाहिँ पहिले मैले पढाइसकेको छु, भनिसकेको छु। जस्तै हाम्रो चाहिँ के हुन्छ, डेटाबेस हुन्छ, त्यसमा चाहिँ सिङ्गल या मल्टिपल लजिक के अरे लजिकल स्टोरेज हुन्छ। त्यो चाहिँ हाम्रो के हुन्छ, टेबल स्पेस हो। टेबल स्पेसभित्र सिङ्गल वा मल्टिपल डेटा फाइल्सहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो डाटाको फाइल, डाटा, रियल डाटाहरू होइन, यसमा चाहिँ के भन्छ रियल युजरको रियल डाटा, त्यसपछि हाम्रो उन्डो गर्ने डाटाहरू, जस्तै यसको लगहरू भनौँ न, उन्डो हामी कहाँ कसरी गर्ने, जस्तै त्यसलाई चाहिँ हामी केही हाम्रो डाटाबेसमा चाहिँ केही इस्युहरू आयो भने कहाँबाट इस्यु आयो भन्ने खालका डेटाहरू होइन, उन्डो डाटा, त्यसैलाई चाहिँ उन्डो गर्न सक्ने हाम्रो चाहिँ जस्तै ट्रान्जेक्सनहरूको कुराहरू पनि के के जस्तै ट्रान्जेक्सन भन्दा पनि जस्तै कस्तो भने के अरे कुन बेला के कन्डिसनहरू भए, मतलब त्यो डाटामा के के कुरा इभेन्टहरू भयो, जस्तै हामी डाटाबेसमा इन्सर्ट गरेर केही डेटाहरू चेन्ज गऱ्यौँ, त्यस्तो खालका रेकर्डहरू पनि यो डाटा फाइल्समा हुन्छ भन्ने टाइपको कुरा हो, ठिक छ। र यो डाटा फाइल्स चाहिँ खासमा डाटा फाइल्सभित्र चाहिँ डाटा ब्लक्सहरू हुन्छ, ठिक छ। खासमा यस त्यो ब्लक्स चाहिँ खासमा के यो स्मल युनिट अफ स्टोरेज हो। त्यो डाटाबेसमा चाहिँ सबभन्दा स्मल युनिट चाहिँ डाटा ब्लक्स हो, ठिक छ। त्यो डाटा ब्लक्समा चाहिँ के हुन्छ, हेडर फाइल, हेडर पनि हुन्छ डाटा ब्लक्समा। हेडरमा चाहिँ के हुन्छ भने त्यो हेडरमा चाहिँ त्यो फाइलको साइज, ब्लकको साइज, टेबल स्पेस कहिले क्रिएट गरेको, त्यो कुराहरू इन्फर्मेसनहरू चाहिँ के हुन्छ, यो के भन्छ डाटा ब्लक्समा हुन्छ, ठिक छ। डाटा फाइल्सको भित्र डाटा ब्लक्सको जस्तै हाम्रो टेबल स्पेसभित्र के भन्छ डाटा फाइल्स भने जस्तै डाटा फाइल्सभित्र चाहिँ हाम्रो ब्लक्सहरू मल्टिपल ब्लक्स मिलेर चाहिँ डाटा फाइल्स बनेको हुन्छ। त्यो ब्लक्स भनेको स्मल युनिट हो। यो डाटाबेसको चाहिँ सबभन्दा स्मल स्टोरेजको लागि सबभन्दा स्मल युनिट चाहिँ के हो, डाटा ब्लक्स हो, ठिक छ। यो डाटा ब्लक्समा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ डाटा फाइलहरू पनि हुने भइहाल्यो, डाटा जस्तै हाम्रो युजरको रियल डेटाहरू हुने त भइहाल्यो। त्यसमा चाहिँ हेडर इन्फर्मेसन, जस्तै फर्स्ट ब्लक चाहिँ के हुन्छ हेडर इन्फर्मेसन, जस्तै त्यसमा चाहिँ त्यो फाइलको साइज, त्यो ब्लकको साइज होइन, त्यो टेबल स्पेस होइन, त्यो कहिले यो डाटाबेस क्रिएट भएको थियो, त्यो कुराहरू चाहिँ हुन्छ। र के अरे डाटाबेस ओपन हुँदाखेरि त्यो डाटा फाइल्समा भएको इन्फर्मेसनहरू चेक गर्छ र त्यो डाटा फाइल्स चाहिँ त्यो डाटा फाइल्सको जुन हेडरमा चाहिँ उसले चाहिँ के भन्छ इन्फर्मेसनहरू पाएन भने होइन, त्यो इन्फर्मेसन पाएन भने के भन्छ हामीले चाहिँ के अरे डाटाबेस ओपन हुन या डाटाबेसमा प्रब्लम आउन सक्छ। त्यही भएर त्यसलाई चाहिँ हामी के अरे रिकभरी गर्नुपर्ने रिकभरी गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो रिकभरी चाहिँ हामीले डाटा फाइल चाहिँ मल्टिपल मल्टिपल ठाउँमा राखेकोलाई चाहिँ रिस्टोर गरेर पनि हामी गर्न सक्छौँ भन्ने टाइपको कुरा हो, ठिक छ। बुझ्यो यो कुरा? यो data files block, data blocks, data files के हो? डाटा ब्लक्समा चाहिँ हेडर पनि हुन्छ। त्यो हेडरमा चाहिँ त्यसको file size, block size, table space होइन, र त्यसपछि क्रिएसन टाइमको स्ट्याम्पको इन्फर्मेसन हुन्छ। त्यो कन्ट्रोल फाइलले चाहिँ डाटाबेस ओपन हुने बेलामा त्यो कुरा चेक गर्छ र त्यो कुरा भेटेन भने चाहिँ डाटा त्यो बेस ओपन हुँदैन। त्यसलाई चाहिँ हामी रिकभरी गर्नुपर्ने हुन्छ। रिकभरी गर्नको लागि चाहिँ हामीले के भन्छ मल्टिपल डाटा फाइल्सहरू हाम्रो डिफ्रेन्ट लोकेसनमा राखेको छ भने त्योलाई चाहिँ हामीले के गर्नुपर्ने छ, रिप्लेस गर्नुपर्ने हुनसक्छ भन्ने टाइपको कुरा हो, ठिक छ। बुझियो कुरा कि बुझेन विजय?
बुझ्यो सर।
दीपक?
बुझ्यो सर।
अब यो कन्ट्रोल फाइलको कुरा छ, ठिक छ। यो कन्ट्रोल फाइल पनि त्यही कन्ट्रोल फाइलमा चाहिँ हाम्रो चाहिँ के हुन्छ, जस्तै हाम्रो फिजिकल स्ट्रक्चर अफ डाटाबेस कहाँ छ अनि त्यसको स्ट्याटस के छ होइन, जस्तै हाम्रो चाहिँ कुन फाइल चाहिँ टेबल स्पेसको नाम के हो, टेबल स्पेसको फाइल कहाँ कहाँ छ, डाटा फाइल्सको नाम कहाँ छ होइन, त्यो कुराहरू सबै के हुन्छ, यो इन्फर्मेसन चाहिँ के हुन्छ, यो हाम्रो कन्ट्रोल फाइलमा इन्फर्मेसन हुन्छ भन्ने टाइपको। जस्तै हामीले चाहिँ डाटा फाइलहरू चाहिँ चेन्ज, डाटा फाइलको लोकेसन चेन्ज गऱ्यौँ, त्यसपछि हाम्रो चाहिँ लग फाइलको रेडो लग फाइलहरूको लोकेसनहरू चेन्ज गऱ्यौँ भने त्यो कुराहरू चाहिँ यो कन्ट्रोल फाइलमा अपडेट हुनुपर्छ। कन्ट्रोल फाइलले चाहिँ सबभन्दा सुरुमा चाहिँ डाटा बेसमा चाहिँ हाम्रो इनिसियलाइजेसन प्यारामिटर भन्ने हुन्छ। त्यो प्यारामिटरले चाहिँ कन्ट्रोल फाइल के हो त्यो इन्फर्मेसनहरू थाहा पाउँछ र त्यसपछि कन्ट्रोल फाइलमा गएर चाहिँ त्यो हाम्रो डाटाबेस कुन हो, डाटाबेसको के अरे लग साइज के हो, लग ग्रुप के हो, लग मेम्बर के हो होइन, तिम्रो त्यसपछि यसको डाटा फाइल्सको नाम के हो, डाटा फाइलको साइज के हो, रिडु लग फाइल के हो, रिडु लग फाइलको साइज के हो, यो फाइलहरू कुन कुन लोकेसनमा छ, सबै कुरा त्यो कन्ट्रोल फाइलबाट थाहा हुन्छ। त्यो कन्ट्रोल फाइलमा चाहिँ चेक गरिसकेपछि मात्रै हाम्रो डाटाबेस ओपन हुन्छ र त्यो फाइलहरू छैन भने होइन, त्यो फाइल छैन भने के हुन्छ, हामीलाई चाहिँ कन्ट्रोल फाइल छैन भने डाटाबेस रिकभरी गर्न चाहिँ हामीलाई के हुन्छ, एकदम कम्प्लेक्स हुन्छ, हामीलाई त्यो प्रब्लम हुन्छ, हुनसक्छ। त्यही भएर अस्ति नै पहिले सुरुमा हामीले कन्ट्रोल फाइल चाहिँ मल्टिप्लेक्सिङ गर्ने, कन्ट्रोल फाइललाई चाहिँ मल्टिपल डिस्कहरूमा मल्टिपल ठाउँमा चाहिँ कपी गरेर राख्ने र केही चेन्जेस आयो, जस्तै मैले चाहिँ के भन्छ रिडु लग फाइलको लोकेसन चेन्ज गरेँ या तिम्रो के भन्छ डाटा फाइल्सको लोकेसनहरू चेन्ज गरेँ भने त्यो के कन्ट्रोल फाइलमा अपडेट हुनु पऱ्यो र त्यो अपडेटेड कन्ट्रोल फाइल पनि के गर्नु पऱ्यो, हामीले चाहिँ मल्टिप्लेक्सिङ गरेर डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिस्कहरूमा चाहिँ के गर्नु राख्नु पऱ्यो, ताकि हाम्रो केही त्यो डिस्कमा क्र्यास आयो या केही प्रब्लमहरू आयो भने हामीले रिकभर गर्न सकौँ या हामीले त्यो अर्को ब्याकअप फाइल, ब्याकअप कन्ट्रोल फाइलको चाहिँ युज गरेर डाटाबेसलाई चाहिँ हामी रिकभर गर्न सकौँ भन्ने खालको कुरा हुन्छ। ठिक छ। त्यही हो, हामीले चाहिँ त्यो जब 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 हामी के भन्छ यो डाटा फाइल्सको लोकेसनहरू चेन्ज गर्छौँ, तिम्रो रिडु लगको लोकेसनहरू चेन्ज गर्छौँ या नेमहरू केही मोडिफिकेसनहरू कन्ट्रोल गर्छौँ भने त्यो कुरा चाहिँ कन्ट्रोल फाइलमा रिफ्लेक्ट हुनु पऱ्यो र रिफ्लेक्ट भइसकेको कुरा फेरि हामीले कपी गरेर मल्टिपल ठाउँमा मल्टिप्लेक्सिङ गरेर राख्नु पऱ्यो र केही इस्युहरू आयो भने जस्तै यो चलिरहेको कन्ट्रोल फाइलमा केही इस्यु आयो भने हामी त्यो युज गरेर पनि हामी के गर्न सक्छौँ, रिकभरीहरू गर्न सक्छौँ भन्ने खालको हुन्छ। यो कुरा बुझिरहेछ कि के छ, केही क्वेसन छ?
छैन सर मेरो चाहिँ।
अब यो रिडु लगको कुरा गर्दाखेरि हामीले अस्ति नै लगको कुरा पनि गरिसक्यौँ। यो लगहरू चाहिँ हेरेर होइन, लगमा चाहिँ जस्तै मैले कुन युजरले के के इभेन्टहरू गर्यो, के के ट्रान्ज्याक्सनहरू गर्यो होइन भन्ने कुरा चाहिँ हाम्रो यो लग फाइलमा हुन्छ भन्ने खालको कुरा हामीले अस्ति नै गरिसक्यौँ। त्यो लग फाइलमा चाहिँ के भन्छ, जस्तै हाम्रो डाटाबेसमा केही प्रब्लमहरू आयो होइन, जस्तै हाम्रो चाहिँ एउटा केही इन्स्ट्यान्स फेलरहरू भयो या हामीले चाहिँ के भन्छ कुनै इस्युहरू आयो भने पनि हामीले चाहिँ त्यो रिडु लग फाइलहरूबाट चाहिँ हामी रिकभरी गर्न सक्छौँ भन्ने खालको त्यो पर्पोजको लागि चाहिँ हामीले यो रिकभर फाइलहरू के भन्छ यो रिडु लग फाइलहरू बनाइरहेको हुन्छौँ भन्ने टाइपको कुरा गर्यौँ। रिडु लग फाइल पनि अस्ति हामीले कुरा गर्दाखेरि एटलिस्ट टू होइन, तिम्रो दुईवटा ग्रुप हुनु पर्यो भन्ने टाइपको कुरा हामीले अस्ति नै गरिसकेका थियौँ। त्यो ग्रुपमा चाहिँ लग मेम्बरहरू हुन्छ, मतलब लग त्यो एउटा लग राइटरले चाहिँ के अरे लग ग्रुपमा लेख्ने, लगमा लग लेख्ने काम गर्छ र एउटा डाटाबेसको चाहिँ होइन कम्तीमा पनि टू र त्योभन्दा बढी चाहिँ हामीले लग ग्रुपहरू राख्न सक्छौँ। त्यो लग ग्रुपलाई चाहिँ हामीले के भन्छ फेरि लग मेम्बर मल्टिपल लग मेम्बरहरूमा चाहिँ बनाउन सक्छौँ भन्ने खालको कुरा पनि गऱ्यौँ। त्यसपछि लग स्विचको कुरा, जस्तै एउटा मेम्बर एउटा लग ग्रुपमा लेखिसकेपछि अर्को लग ग्रुपमा स्विच हुन्छ, लग स्विच भयो। त्यसपछि सर्कुलर फेसनमा जस्तै दुईवटा तिनवटा चाहिँ लग ग्रुप छ भने फर्स्टमा लेख्छ, त्यो फर्स्टमा कम्प्लिट लेखिसकेपछि सेकेन्डमा लेख्छ, सेकेन्डमा कम्प्लिट लेखेपछि थर्डमा लेख्छ र फेरि राइट गर्छ र त्यसपछि फेरि सर्कुलर फेसनमा फेरि वान, फेरि वानमा थ्रीसम्म लेखिसक्यो, लग राइट गरिसकेपछि फेरि वानमा आउँछ। त्यो वानमा आउँदाखेरि चाहिँ जस्तै सिक्वेन्स नम्बर जस्तै 1 2 3 अनि फेरि वानमा आयो 4, त्यसरी सिक्वेन्स नम्बर पनि हुन्छ भन्ने खालको कुरा गऱ्यौँ। र हामीले चाहिँ योलाई चाहिँ लगलाई चाहिँ डाटाबेसलाई चाहिँ नो अर्काइभ लग मोड र अर्काइभ लग मोड दुईवटा वेमा लेख्न, दुईवटा वेमा चाहिँ डाटाबेस चलाउन रन गर्न सक्छौँ भन्ने खालको कुरा पनि हामीले गऱ्यौँ। No archive log mode भनेको चाहिँ हाम्रो त्यो जुन सपोज हाम्रो तिनवटा लग ग्रुप थियो, फर्स्टमा लेख्यो, सेकेन्डमा स्विच भयो, सेकेन्डमा त्यो फर्स्टकोलाई चाहिँ अर्काइभ गरेर राख्ने, ब्याकअप गरेर राख्ने भन्ने खालको कुरा हो। नो अर्काइभ लग मोडमा हो भने चाहिँ त्यो चाहिँ ब्याकअप भएर बस्दैन र यदि हामी अर्काइभ लग मोड छ भने त्यो चाहिँ अर्काइभ भएर त्यो लग चाहिँ अर्काइभ भएर बस्छ र त्यो पछि हिस्ट्री पछि चाहिँ हामीले चाहिँ केही रिकभरी गर्नुपर्ने, केही इस्युहरू आउनुपर्ने भने हामीले हेर्न पर्ने हुन्छ, हेर्न सक्छौँ भन्ने टाइपको कुरा हुन्छ यसमा। यदि हामीले चाहिँ लगलाई चाहिँ नो अर्काइभ लग मोडमा युज गरेको छ भने बेला बेला चाहिँ हामीले चाहिँ के भन्छ डाटाबेसको फुल ब्याकअप लिने गर्नुपर्छ होइन। फुल ब्याकअप, डाटाबेसको फुल ब्याकअप लियो भने हाम्रो चाहिँ अर्काइभ लग मोड के अरे यदि डाटाबेसमा केही इस्यु आयो भने त्यो हामीले फुल ब्याकअपबाट रिस्टोरहरू गरेर रिकभरी गर्न सक्छौँ, इस्युहरू रिकभर गर्न सक्छौँ भन्ने टाइपको कुरा भयो। हामीले चाहिँ के भन्छ अर्काइभ लग मोड अन गरेको छौँ भने चाहिँ के भन्छ हाम्रो त्यो लगहरूको पनि अर्काइभ भएर बसेको हुन्छ र त्यो अर्काइभ लग मोडबाट चाहिँ हामीले ब्याकअपहरू के अरे रिस्टोरहरू त्यो मोडहरू त्यो लग हेरेर चाहिँ हामीले त्यो लग कम्पेयर गरेर त्यो लगबाट चाहिँ हामीले रिकभरहरू गर्न सक्छौँ भन्ने टाइपको कुरा हुन्छ। हामीले फेरि नो लग के अरे अर्काइभ मोड अन गर्दा पनि डाटाबेस ब्याकअप चाहिँ बेला बेला लिनुपर्ने नै हुन्छ होइन। त्यो न हामीले मेरो डाटाबेस चाहिँ अर्काइभ लग मोडमा छ, यसलाई चाहिँ मैले ब्याकअप लिनु पर्दैन भन्ने खालको सिनारियो चाहिँ हुँदैन भन्ने टाइपको कुरा हो, ठिक छ। अनि त्यही अब यो रिडु लग्सहरूलाई पनि होइन हामीले चाहिँ अस्ति पनि हामीले कुरा गर्थ्यौँ, जस्तै ग्रुपहरू गर्दा मेम्बरहरू फङ्सनहरू चाहिँ मल्टिपल डिस्कमा भयो भने, एउटा क्र्यास भयो भने, एउटा डिस्क क्र्यास भयो भने हामीले चाहिँ के गर्छौँ अर्कोबाट युज गर्न सक्छौँ भन्ने टाइप कुराको। र रिडु लग फाइलहरू पनि हामीले चाहिँ ब्याकअप गरेर राखेको कुराहरू चाहिँ डिफ्रेन्ट लोकेसनमा होइन राख्यौँ भने चाहिँ हामीलाई पछि त्यो एउटा डिस्क क्र्यास भइहाल्यो भने पनि अर्कोबाट चाहिँ हामीले युज गर्न सक्छौँ भन्ने त्यस रिकभरी गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। यसमा केही क्वेसन छ? कसैको केही क्वेसन छ भने सोधौँ।
मेरो चाहिँ छैन सर।
विजयको छ?
छैन सर, अगाडि बढौँ।
अब थ्री टाइप अफ हाम्रो basic recovery, instance recovery, crash recovery, media recovery भन्ने खाले कुरा हो। यो कहिलेकाहीँ क्र्यास रिकभरी भनेको जस्तै कहिलेकाहीँ चाहिँ हाम्रो प्रोसेसहरूमा क्र्यासहरू आयो होइन, त्यस्ता कुराहरू। र इन्स्ट्यान्स रिकभरी जस्तै इन्स्ट्यान्सको कुरा गर्दाखेरि जस्तै मैले भने तिमीहरूले इन्स्ट्यान्स भनेको जस्तै यही कुरा होइन, जस्तै हामीले चाहिँ अहिले यो जुमबाट हामीले चाहिँ एउटै एप्लिकेसन तिनजनाले हेरिरहेको छौँ नि होइन। जस्तै यो मेरो एउटा इन्स्ट्यान्स भयो, तिम्रो विजयको एउटा, दिपकको एउटा इन्स्ट्यान्सहरू हुन्छ नि त होइन। मतलब हामी एउटै कुरा हामीले जुमलाई चाहिँ सपोज यसलाई चाहिँ हामी डाटाबेस मान्यौँ भने हामीले तिनवटा कुरा तिनजनाले हेरिरहेछौँ होइन। यो चाहिँ हाम्रो इन्स्ट्यान्स हो। जस्तै अहिले मैले चाहिँ यो पार्टिसिपेन्टतिर क्लिक गरेँ, एउटा इन्स्ट्यान्स भयो। सपोज मैले चाहिँ यता एउटा यसलाई पनि इन्स्ट्यान्स मान्न सकेँ, त्यो म त्यतातिर युज गरिरहेको छु होइन। जस्तै म चाहिँ यता यो अहिले फेरि यो मैले स्लाइड हेरेँ, एउटा त्यस्तै इन्स्ट्यान्सहरू, जस्तै हामी इन्स्ट्यान्स मतलब हामीले चाहिँ एउटै कुरालाई चाहिँ तिन ठाउँबाट हेरिरहेको छौँ। त्यस्तो एउटा इन्स्ट्यान्स, मेरो एउटालाई इन्स्ट्यान्स भयो, विजयको लागि अर्को इन्स्ट्यान्स, दिपकको लागि इन्स्ट्यान्स, त्यस्तो भयो भनौँ न होइन। र यो इन्स्ट्यान्स फेलरमा चाहिँ कहिलेकाहीँ चाहिँ जस्तै के हुन्छ, मैले चाहिँ मेरोमा चाहिँ केही ह्याङ हुन सक्ने, मेरो चाहिँ केही इस्युहरू आउन सक्ने, मेरोमा चाहिँ मैले चाहिँ केही प्रब्लमहरू आउन सक्ने हुनसक्छ। र त तिम्रो तर दिपक र के अरे विजयले विजय चलाइरहेको केसमा चाहिँ त्यसमा चाहिँ इन्स्ट्यान्सहरू ह्याङ के इन्स्ट्यान्सहरूमा चाहिँ इस्यु नआउन सक्ने सिनारी पनि हुनसक्छ होइन। त्यस्तो कुराहरू चाहिँ जस्तै ओराकलले चाहिँ यो क्र्यास रिकभरी र इन्स्ट्यान्स रिकभरीहरू चाहिँ ओराकलले आफैले पनि के गर्छ, एकछिन। त्यसरी गर्न सक्छौँ। यो चाहिँ जस्तै यो क्र्यास रिकभरी, इन्स्ट्यान्स रिकभरीहरू चाहिँ कहिले काहीँ तिम्रो हाम्रो ओराकल अटोमेटिकल्ली होइन इन्स्ट्यान्स स्टार्ट ओभर गर्दा, जस्तो फेरि मैले चाहिँ इन्स्ट्यान्सलाई स्टार्ट गरेँ भने त्यो केसहरूमा त्यो चाहिँ के अरे ओराकल आफैले त्यस्तो मेकानिजम छ ओराकलमा, त्यो आफैले उसले चाहिँ के यो रिकभरी गरिदिन्छ। तर हाम्रो मिडिया फेलर भयो, मिडिया क्र्यास भयो भने चाहिँ डिस्क क्र्यास भयो भनौँ न, डिस्क फेलर भयो, डिस्क रिकभरी गर्नुपर्ने भयो, डिस्कमा केही इस्युहरू आयो भने चाहिँ हामीले चाहिँ युजरले नै म्यानुअली कमान्डहरू युज गरेर, जस्तै हाम्रो कन्ट्रोल फाइलहरूमा इस्यु आयो भने हामीले त्यो रिकभरी गर्नुपर्ने, डाटा फाइलहरूमा गर्नुपर्ने, या तिम्रो डिस्क नै क्र्यास भयो भने हामी अर्को ब्याकअपहरू युज गर्नुपर्ने, त्यो अर्को डिस्कमा चाहिँ पोइन्ट गर्नुपर्ने खालको सिनारीहरू हुनसक्छ। यो इन्स्ट्यान्स रिकभरीको कुरा चाहिँ जस्तै हाम्रो चाहिँ मैले चाहिँ डाटाबेस रिस्टार्ट गरेँ, डाटाबेस फेरि मेरो रिओपन हुँदा या इन्स्ट्यान्स नै मैले चाहिँ फेरि नयाँ ओपन गर्दाखेरि यो चाहिँ के भन्छ ओराकल डाटाबेस अटोमेटिकल्ली यो चाहिँ त्यो इन्स्ट्यान्स रिकभर गरिदिने खालको कुरा आउँछ यसमा। अनि यसमा चाहिँ जस्तै मैले चाहिँ इन्स्ट्यान्समा फेलर भयो या मैले त्यो बेला चाहिँ मेरो डाटाबेस अपडेटहरू गर्ने सिनारीहरू होइन, अपडेट गर्दा गर्दै केही मेरो इस्युहरू आइरहेको थियो भने त्यो चाहिँ क्याच बफरमा भएको डेटाहरू हेरेर त्यो कुरा चाहिँ फेरि अपडेट गरिदिने र अपडेट गरिदिने कामहरू चाहिँ गर्छ। जस्तै मैले चाहिँ एउटा डाटाबेस इन्सर्ट गर्दै थिएँ, त्यो बेला मेरो चाहिँ पावर ब्याकअप गयो, मेरो चाहिँ के भन्छ कम्प्युटरै अफ भयो सपोज, ठिक छ, कम्प्युटर अफ भयो मेरो भने त्यहाँ मेरो चाहिँ के भन्छ इन्सर्टको एक्जिक्युसन भइ नसकेको अवस्थामा त्यो चाहिँ बफरमा त्यो चाहिँ क्याच बफरमा गएर बसेको हुन्छ, त्यो यो चाहिँ यसले इन्सर्ट गर्नु खोज्दै थियो त्यो भन्ने कुरा र त्यो कुरा चाहिँ रिकभरी जस्तै डाटाबेस फेरि रिस्टार्ट हुँदा इन्स्ट्यान्स रिस्टार्ट हुँदाखेरि चाहिँ के भन्छ फेरि त्यो कुरा त्यो बफर रिबाट रिड गरेर त्यो कुरा चाहिँ एप्लाई गरिदिने खालको त्यस्तो सिनारी पनि यो इन्स्ट्यान्स रिकभरीमा चाहिँ हुन्छ भन्ने टाइपको कुरा भयो। अब यो क्र्यास रिकभरी पनि यो सिङ्गल इन्स्ट्यान्स या तिम्रो हाम्रो चाहिँ मल्टिपल इन्स्ट्यान्सहरूमा चाहिँ के अरे मल्टिपल इन्स्ट्यान्स छ, त्यो सबै इन्स्ट्यान्सहरूमा चाहिँ हाम्रो केही प्रब्लम आयो, क्र्यास आयो भने त्यसलाई चाहिँ त्यो पनि हामीले चाहिँ क्र्यास रिकभरीको त्यही हाम्रो के अरे अटोमेटिक जस्तै हाम्रो लग के अरे ओराकलले अटोमेटिकल्ली यसलाई पनि रिकभर गरिदिन्छ भन्ने टाइप। अब यसमा पनि जस्तै इन्स्ट्यान्सहरू multiple time failure, multiple single instance र मल्टिपल इन्स्ट्यान्सहरू फेलर भएको केसमा र डाटाबेस रिओपन हुँदा या डाटाबेसलाई हामीले रिस्टार्ट गर्दाखेरि त्यो के भन्छ इन्स्ट्यान्सहरू चाहिँ फेरि ओभरअल के गरिदिन्छ, रिकभर गरिदिने सिनारीहरू हुन्छ। अब यो मिडिया फेलरको केसमा चाहिँ हामीले चाहिँ डाटा फाइल्सहरू, टेबल स्पेसहरू होइन, हामीले के चाहिँ रिकभर गर्नुपर्ने हो, हामीले चाहिँ के चाहिँ हाम्रो फेलर आयो, जस्तै डिस्क नै गयो भने हामीले के भन्छ ओभर के अरे रिस्टोर गर्नुपर्ने सिनारी हुनसक्छ होइन, या हाम्रो चाहिँ कुनै मिडिया कुनै जस्तै हाम्रो ब्याकअप के भन्छ टेबल स्पेस, डाटा फाइल या कन्ट्रोल फाइल्समा केही करप्टेड इस्युहरू आयो भने हामीले चाहिँ अस्ति नै पनि पढिसक्यौँ। जस्तै हामीले मल्टिप्लेक्सिङ डाटा के अरे हामीले रिडु लग्सलाई हामीले चाहिँ के भन्छ कन्ट्रोल फाइललाई चाहिँ मल्टिप्लेक्सिङ गरेर राखेको हुन्छौँ। त्यो मल्टिप्लेक्सिङ गरेर राखेको ठाउँबाट चाहिँ जस्तै एउटा डिस्क फेलर भयो, त्यो एसेसिबल हुँदैन, तर हामीले अर्को चाहिँ जुन जुन ठाउँमा चाहिँ हामीले ब्याकअप राखेको त्यो युज गरेर हामीले मिडियाहरूबाट चाहिँ फेलर चाहिँ रिकभरी गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। ठिक छ, यहाँसम्म कसैको केही क्वेसन छ?
छैन सर।
अब defining backup and recovery strategy भन्छ, ठिक छ। जस्तै हाम्रो ब्याकअप एन्ड रिकभरी स्ट्राटेजी, जस्तै हामीले के भन्छ भने डाटाबेस, यो अघि पनि मैले भने, हामीले जब डाटाबेस क्रिएट गर्छौँ होइन, त्यो बेला नै के के फेलरहरू, मिडिया फेलरहरू के के हुन सक्ने सम्भावनाहरू के के हुन सक्छ र त्यसलाई कसरी हामी प्रोटेक्ट गर्न सक्छौँ भन्ने खालको कुरा, त्यो स्ट्राटेजी चाहिँ हामीले पहिल्यै बनाएको हुनुपर्छ भन्ने टाइपको कुरा क्या। जस्तै यो तिमीलाई यो स्ट्राटेजी भनेको जस्तै यो ब्याकअप डाटाबेस ब्याकअप रिकभरीमा मात्रै भएन होइन, जस्तै तिमीले फुटबल खेल्दा, क्रिकेट खेल्दा त्यस्तो सिनारीमा पनि हाम्रो के हुन्छ, यो स्ट्राटेजीहरू पनि हुन्छ। जस्तै हामीले कसरी खेल्ने, हाम्रो डिफेन्स कस्तो हुनु पर्यो, हामी स्ट्राइक कस्तो हुनु पर्यो, हामीले कसरी कुन स्ट्राटेजीमा खेल्ने भन्ने टाइपको कुरा त हाम्रो फुटबलतिर पनि हुन्छ नि होइन। त्यस्तै यस्तो यो ब्याकअप गर्ने, जस्तै मैले त्यो डाटाबेस क्रिएट गर्दैछु, डाटाबेस क्रिएट गर्दा जहिले अघि पनि भने मैले, जहिले पनि एउटै खालको स्मुथनेस आउँदैन, कहिलेकाहीँ चाहिँ हाम्रो केही अनवान्टेड इन्सिडेन्टहरू हुनसक्छ, त्यो कुराहरू त्यो फेलरहरूलाई चाहिँ हामी कसरी ओभरकम गर्न सक्छौँ भन्ने खालको कुराहरू पनि हामीले पहिले एनालाइसिस गर्नु पर्ने हुन्छ। जस्तै हाम्रो डाटा फाइलहरू ड्यामेज भयो, हाम्रो चाहिँ लग फाइलहरू प्रब्लम आयो, करप्टेड भयो, हाम्रो कन्ट्रोल फाइलहरू करप्टेड भयो भने के गर्ने होइन, त्यसमा हाम्रो ब्याकअप स्ट्राटेजी के हुन्छ, ब्याकअप कसरी गर्ने, रिकभरी कसरी गर्ने भन्ने खालको कुरा हुन्छ। ठिक छ, यहाँ जस्तै छ the golden rule of database backup, the rule of backup and recovery is the set of disks or the other media that contain the redundancy set should be separated from the disks that contain the data files, online redo logs and control files. यो भनेको तिमीहरूले थाहा पाइ पनि सकेका छौ, यो चाहिँ हाम्रो गोल्डेन रुल होइन, यो चाहिँ हुनैपर्छ भन्ने टाइपको। जस्तै एउटै सबै कुरा हामीले एउटै डिस्कमा, जस्तै एउटै डिस्कमा राख्यौँ भने र त्यसमा मिडिया फेलरहरू आयो भने चाहिँ के हुन्छ, त्यो कुरा चाहिँ सबै लस हुन्छ होइन। जस्तै हाम्रो डाटा फाइल पनि हुँदैन, कन्ट्रोल फाइल पनि हुँदैन, होइन रिडु लग फाइलहरू पनि हुँदैन, भनेको सबै कुरा हाम्रो लस हुन्छ, हामीलाई प्रब्लम हुन्छ। त्यही भएर यसलाई के भन्छ भने हामीले मल्टिप्लेक्सिङ गर्छौँ भन्ने खालको कुरा त पहिले पनि पढिसक्यौँ। मल्टिप्लेक्सिङ गर्दा पनि एउटै फाइलमा एउटै डिस्कमा राख्नुभन्दा मल्टिपल डिस्कहरूमा राख्नु पर्यो। त्यो रिडन्डेन्ट भनेको जस्तै हामीले मल्टिप्लेक्सिङ गरेर एउटा कन्ट्रोल फाइलको चाहिँ मल्टिपल कपी बनाएको छौँ, रिड्यु लग फाइलको चाहिँ मल्टिपल कपी बनाएको छ भने त्यसलाई चाहिँ डिफ्रेन्ट ठाउँमा राख्नुपर्छ, डिफ्रेन्ट लोकेसनमा राख्नुपर्छ भन्ने खालको कुरा हो। जस्तै हामीले ब्याकअप गरेर राखेका छौँ र ब्याकअप गर्दा पनि मेरो करेन्ट राइट हुने डाटाबेसको डिस्क कुन हो, डाटा फाइलको डिस्क कुन हो, त्यही डाटा फाइल त्यही डिस्कमा मेरो चाहिँ ब्याकअप पनि हुनु हुँदैन। मेरो डाटा फाइल भएको ब्याक फाइल भएको लोकेसन र ब्याकअप भएको लोकेसन डिफ्रेन्ट ठाउँमा हुनुपर्छ। त्यही भएर चाहिँ केही लस आयो, जस्तै त्यो डिस्कमा केही फेलर आयो भने मैले अर्कोमा चाहिँ के गर्न सक्छु, अर्कोबाट चाहिँ रिस्टोरहरू गर्न सक्छौँ, रिकभरीहरू गर्न सक्छु भन्ने टाइपको कुरा हो। ठिक छ, हामीले चाहिँ यदि तिमीहरू पछि मार्केटमा पछि तिमीहरू चाहिँ डेटाबेस एडमिनिस्ट्रेटर डिबिए भएर गयो या डिबिए भएर या भन्दा पनि तिम्रो अब सफ्टवेयर इन्जिनियर, सफ्टवेयर डेभलपमेन्टतिर काम गर्यौ भने पनि या तिम्रो IT related कुनै काम गर्यौ भने पनि तिमीले चाहिँ हामीले चाहिँ यो डाटाबेसको कुराहरू आउँछ नै। डाटाबेसलाई चाहिँ हामीले यदि मल्टिपल त्यस डाटाबेसलाई चाहिँ हामीले कुराहरू जस्तै डाटा फाइल चाहिँ मल्टिपल ठाउँमा राख्ने, मतलब ब्याकअपहरू डिफ्रेन्ट ठाउँमा राख्ने, कन्ट्रोल फाइल डिफ्रेन्ट ठाउँमा मल्टिपल कपी बनाएर डिफ्रेन्ट ठाउँमा राख्ने, रिडु लग फाइलहरू डिफ्रेन्ट ठाउँमा राख्ने कामहरू गर्नु पर्यो होइन। अनि त्यसपछि डाटाबेसलाई चाहिँ हामीले चाहिँ अर्काइभ लग मोड चाहिँ ओन हुनुपर्छ भनिसक्यो भन्ने मतलब जस्तै हाम्रो चाहिँ अर्काइभ लगहरू जस्तै त्यसै रिडु लगको फाइलहरू चाहिँ इन्फर्मेसन चाहिँ अर्काइभ भएर बस्ने त्यस्तो गर्नु पर्यो। यदि हामी नन अर्काइभ मोडमा गर्छौँ भने त्यो चाहिँ बेला बेला हामीले त्यो डाटाबेस फुल ब्याकअप लिनु पर्यो।
होइन, अर्काइभ लग मोड छ भन्दा पनि हुँदा पनि हामीले त्यसलाई चाहिँ डाटाबेसलाई चाहिँ ब्याकअप चाहिँ हामीले गर्नुपर्छ। र हामीले चाहिँ control file, redo logs file र अर्काइभ लग्स, रिडु लग्स फाइलहरूलाई चाहिँ मल्टिप्लेक्सिङ गर्ने, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट लोकेसनहरूमा राख्ने गर्नुपर्छ, ठिक छ। अर्को चाहिँ तिम्रो हाम्रो चाहिँ ब्याकअप चाहिँ फ्रिक्वेन्टली एन्ड रेगुलरली, जस्तै हाम्रो डाटाबेसहरू चाहिँ कस्तो छ त्यो अनुसारको, जस्तै हाम्रो विकली, तिम्रो बाई विकली या डेली होइन, तिम्रो कति कसरी ग्रो हुन्छ डाटाबेस, त्यसको चाहिँ के छ सिनारियो, त्यो अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, ब्याकअपहरू लिने गर्नुपर्छ भन्ने टाइपको कुरा हो। रेगुलर ब्याकअप लिने। त्यस्तै हामीले केही स्ट्रक्चरहरू चेन्ज गऱ्यौँ, डिजाइनहरू चेन्ज गऱ्यौँ, त्यहाँ डाटाबेस हामीले चाहिँ के भन्छ, के अरे, हामीले चाहिँ ऱ्याम रोम सिपियुहरूमा केही चेन्जेस ल्याउँछौँ, हार्ड डिस्कतिर हामी केही चेन्जेस ल्याउँदैछौँ भन्यो भने त्यो कुराहरू पनि हामीले त्यो काम गर्नुभन्दा अगाडि डाटाबेस ब्याकअप लिने। जस्तै मैले चाहिँ केही चेन्जेस ल्याउँदैछु, जस्तै मैले चाहिँ टेबल स्ट्रक्चर चेन्ज गर्नुपर्ने सिनारियो भयो, या मैले चाहिँ मेरो चाहिँ प्राइमरी डाटाबेसबाट सेकेन्ड्री, अर्को सेकेन्ड्रीतिर पोइन्ट गर्नुपर्ने सिनारियो भयो, या सर्भर चेन्ज गर्नुपर्ने सिनारियो भयो, त्यस्तो खालको बेलामा पनि हामीले के भन्छ यो ब्याकअप प्लान पहिले पहिले ब्याकअप गरेर मात्रै त्यो चेन्जेस गर्नु पऱ्यो। के र इरेगुलर युज गर्ने टेबल स्पेसहरू छ भने त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ब्याकअप गर्नु पऱ्यो होइन। केही अपरेसनहरू हामी अनरिकभर अपरेसनहरू गर्छौँ भने त्यो कुरा बेला पनि हामीले ब्याकअपहरू गर्नु पऱ्यो। हामीले ओल्डर ब्याकअपहरू छ भने, जस्तो पुरानो ब्याकअपहरू छ भने त्यसलाई चाहिँ हटाउनुभन्दा अझ त्यसलाई चाहिँ हामी अर्काइभ गरेर राख्नु पऱ्यो होइन। हामीले चाहिँ डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम छ भने त्यसको ब्याकअपहरू गर्दाखेरि सबै कन्स्टेन्टहरू चाहिँ ब्याकअप भयो भएन, राइट वेमा ब्याकअप भयो कि भएन, त्यो कुराहरू हामीले टेस्ट चेक गर्नु पऱ्यो। त्यो कुराहरू हामीले राइट वेमा ब्याकअप गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ यो डाटाहरूलाई चाहिँ एक्सपोर्ट गरेर राख्ने होइन, के जब कि त्यो केही प्रब्लम आयो भने त्यो डाटाहरू चाहिँ सुरक्षित होस् भनेर होइन। हामीले चाहिँ अनलाइन रिडु लग्स जस्तै अनलाइनमा अनलाइन हुँदा हुँदै चाहिँ यो रिडु लग्स जस्तै हाम्रो चाहिँ राइट भइरहेछ, करेन्ट राइट भइरहेछ, त्यस्तो बेलामा चाहिँ यो रिडु लग्सहरूको चाहिँ ब्याकअप फाइलहरू चाहिँ लिनु हुँदैन, ब्याकअप चाहिँ लिनु हुँदैन भन्ने खालको कुरा हो। जस्तै हाम्रो हार्डवेयर कन्फिगरेसन, सफ्टवेयर कन्फिगरेसन होला, युजर नेमहरू, पासवर्ड होला, कुन लोकेसनमा के का कुराहरू होला, त्यो जस्तै कन्फिगरेसनको साइजहरू के छ होइन, हार्डवेयरमा तिम्रो सिपियु ऱ्याम रोमहरूको के अवस्था के छ, मतलब मैले एसएसडी युज गरेको छु, हार्ड डिस्क युज, यसको साइज के छ, त्यो सबै कुराहरू चाहिँ रेकर्ड इन्फर्मेसनहरू हुनु पऱ्यो होइन। यसरी चाहिँ हामीले यसरी यो प्लान, यो हामीले स्ट्राटेजी जस्तै यो सुरुमै यो कुराहरू हामीले गर्छौँ। यसरी चाहिँ हामी डाटाबेस रिकभरी गर्नुपर्ने सिनारी हुनसक्छ। यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिएर चाहिँ डाटाबेस बनाउने बेलामै यस्ता कुराहरू चाहिँ गर्नुपर्छ भन्ने टाइपको कुरा हो, ठिक छ। यहाँसम्म कसैको केही क्वेसन छ? विनेश, केही क्वेसन छ? विजयको?
छैन सर।
अब रिस्टोर एन्ड रिकभरी स्ट्राटेजी होइन, हामीले ब्याकअप स्ट्राटेजी त भन्यौँ, अब रिस्टोर स्ट्राटेजीहरू, हाम्रो रिकभरी स्ट्राटेजीहरू के हुनुपर्छ त होइन भन्ने खालको कुरा। जस्तै हामीले testing and backup and recovery strategy हामीले पहिले भन्यौँ होइन, ब्याकअप गर्ने भन्यौँ, त्यसपछि त्यसलाई ब्याकअप हुँदा रिस्टोर पनि गर्न मिल्छ भन्ने खालको कुराहरू गऱ्यो। जस्तै हामीले चाहिँ कन्ट्रोल फाइल मल्टिप्लेक्सिङ गर्ने, डाटाबेसहरू चाहिँ ब्याकअप लिने भन्यौँ होइन, फुल ब्याकअप लिन सकिन्छ, पार्सियल ब्याकअप लिन सकिन्छ, त्यो चाहिँ हाम्रो बिजनेसको उयो अनुसार भयो। जस्तै हामी अर्काइभ लग मोड अन गर्ने भन्यौँ होइन, जस्तै अर्को त्यो के भन्छ अर्काइभ लगलाई चाहिँ हामी के भन्छ अर्काइभ डाटाबेसले अर्काइभ त्यो लगहरूलाई चाहिँ अर्काइभ गरेर राख्ने भन्यौँ मल्टिपल ठाउँमा। त्यसपछि अर्को कुरा हामीले भन्यौँ डाटा फाइल्सलाई चाहिँ मल्टिपल टाइममा ब्याकअप गरेर चाहिँ त्यो ब्याकअपलाई चाहिँ अर्काइभ मोडमा अर्काइभ गरेर ब्याकअपहरूलाई डाटाबेस फुल ब्याकअपलाई पनि अर्काइभ गरेर राख्ने भन्यौँ। यस्तो चाहिँ हाम्रो के भयो यो डाटाबेस ब्याकअप स्ट्राटेजीको प्लान भयो।
अब त्यो कुरा हामी टेस्ट पनि गर्नु पऱ्यो क्या। जस्तै त्यो कुरा ह्यापेन नभइकन, सपोज त्यो कुरा चाहिँ पहिले इस्यु नआइकन सुरुमै हामीले टेस्ट गरेर राख्ने। जस्तै मैले चाहिँ ब्याकअप कसरी गर्छु, कन्ट्रोल फाइलमा चाहिँ कसरी, कन्ट्रोल फाइलमा क्र्यास आयो भने मैले कसरी त्यसलाई रिकभर गर्छु होइन, जस्तै रिडु लग फाइलहरूमा इस्यु आयो भने मैले कसरी त्यसलाई रिकभर गर्छु, त्यो कुराहरू चाहिँ हामीले इस्यु नआए पनि प्र्याक्टिस गर्ने। त्यो प्र्याक्टिस गऱ्यो भने के हुन्छ, इस्यु आउँदाखेरि हामीलाई युज टु भइरहेको हुन्छ, त्यो अनुसार हामी सोल्भ गर्न सक्छौँ। यो युजिङ आरम्यान युज गरेर यो रिकभरी म्यानेजर भन्ने हामी पछि पढ्छौँ पनि, आरम्यान यो युज गरेर चाहिँ हामीले के हुन्छ, ब्याकअप अनि रिस्टोर गर्ने होइन। यो ब्याकअप रिस्टोर गरेको भ्यालिड छ छैन त्यो कुराहरू गर्ने। हाम्रो के अरे मिडिया फेलर भयो भने त्यसमा हामीले कसरी रेस्पोन्स गर्ने भन्ने खालको कुराहरू हामीले चाहिँ प्लानिङ गर्ने। हाम्रो यो डाटा फाइलहरूमा चाहिँ डाटा ब्लक्सहरूमा चाहिँ करप्टेड भयो, फाइल प्रब्लम आयो भने त्यसलाई कसरी रिकभर गर्ने त्यो प्लानिङ गर्ने होइन। नन मिडिया फेलरहरू जस्तै युजर फेलर भयो, सिन्ट्याक्स इरर आयो, प्रोसेसमा इरर आयो, इन्स्ट्यान्स इररहरू आयो भने त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर हामीले पहिले प्लानिङ गर्ने र कुनै हामीले गर्न मिल्ने छ मिल्ने जति प्र्याक्टिसहरू भने जस्तै के के सिनारीहरू आउन सक्छ त्यो सिनारी अनुसार हामीले टेस्ट प्र्याक्टिस पनि गर्ने। जस्तै हामीले के के अघि पनि भने ब्याकअप कसरी गर्ने, रिस्टोर कसरी गर्ने, हाम्रो लग मोडमा कसरी अन गर्ने, कसरी न अर्काइभ मोड कसरी अन गर्ने, कसरी अन अर्काइभ मोड नो अर्काइभ मोडमा रन गर्ने, नो अर्काइभ मोड गर्दा रन गर्दा कसरी के अरे हामी ब्याकअपहरू लिने, त्यो सबै कुराहरू चाहिँ यो सिनारीहरू चाहिँ युज गरेर हामीले कहिलेकाहीँ प्र्याक्टिस पनि गर्नुपर्ने। त्यो रियल टाइम इन्सिडेन्ट आउनुभन्दा अगाडि नै प्र्याक्टिस गऱ्यो भने हामीलाई युज टु हुन्छ, सजिलो हुन्छ भन्ने टाइपको कुरा, ठिक छ। अर्को अब testing backup and recovery strategy, त्यसमा मैले अघि नै भनिसकेँ। जस्तै टेस्ट गर्नुपर्छ होइन, जस्तै हामीले के के प्लान बनायौँ त्यसमा चाहिँ हुनु पर्यो, त्यो टेस्ट हुनु पर्यो भन्ने खालको। त्यो टेस्टिङ भयो भने चाहिँ जस्तै हाम्रो ब्याकअप प्लानहरूले राम्ररी काम गर्छ होइन, हामीले चाहिँ टेन्सन हुँदैन भनेर। जस्तै यो हामीले यस मेरो प्लान यस्तो थियो, यस्तो ब्याकअप गर्दा मेरो ब्याकअप यसरी गर्ने प्लान हो र रिकभर गर्ने यस्तो प्लान हो भनेर तिमीले प्लान त बनायो, त्यो प्लानलाई चाहिँ एक्जिक्युट गर्यो भने तिमीले टेस्ट डाटाबेसमा त्यो कुराहरू चाहिँ टेस्ट गर्यो भने प्रोडक्सनमा केही इस्युहरू आयो भने तिमीले त्यसलाई सोल्भ गर्न सक्छौ र तिमीले चाहिँ केही क्र्यासहरू आयो भने म यसरी ह्यान्डल गर्छु भनेर तिमीलाई तनाव टेन्सन हुँदैन। हामीले त्यस्तो भन्ने खालको कुरा हुन्छ, ठिक छ। यसमा चाहिँ जस्तै हामीले चाहिँ टेबल स्पेस जस्तै हामीले के के प्र्याक्टिस गर्ने बिफोर हामीले चाहिँ जस्तै हामीले टेस्टिङको कुराहरू गरिदियौँ। जस्तै यसमा चाहिँ के loss system table space loss भयो भने के गर्ने होइन, जस्तै non system table space loss भयो भने के गर्ने, हामीले current online redo log file loss भयो भने के गर्ने, होल डाटाबेस फाइल चाहिँ लस भयो भने हामीले के गर्ने, त्यो कुराहरू चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने टाइपको कुरा हुन्छ यो टेस्टिङमा होइन। जस्तै हामी टेस्टिङ ब्याकअप रिकभरीमा चाहिँ त्यो कन्ट्रोल फाइलहरू चाहिँ क्र्यास भयो भने के गर्ने, त्यस्ता खालको कुराहरू चाहिँ हामीले गरिराख्नुपर्ने सिनारी हुन्छ, ठिक छ। बुझिरहेछ कुरो कि बुझिरहेको छैन, के भइरहेछ? विजय, कुरा बुझिराखिएछ?
बुझिराखेको छ सर।
अब टेस्टिङको कुरा भयो। अब प्यारालल इन्स्ट्यान्स रिकभरी भन्ने टाइपको कुरा चाहिँ ठिक छ। प्यारालल भनेपछि तिमीहरूले बुझिसक्यो होला। हाम्रो चाहिँ जस्तै हाम्रो चाहिँ केही प्रब्लम आयो होइन, जस्तै केही इस्यु आयो हाम्रो चाहिँ, जस्तै हामीले रिकभरी गर्नु पर्यो, सिङ्गल रिकभरी गर्दाखेरि चाहिँ हाम्रो के भन्छ जति टाइम लाग्छ त्योभन्दा प्यारल गऱ्यो भने जस्तै हामीले रिस्टोर फाइल रिस्टोरहरू जस्तै मल्टिपल डाटा फाइलहरू छ, मल्टिपल लोकेसनमा छ भने सिङ्गल गर्दाखेरि वान बाई वान गर्दाखेरि हामीलाई टाइम लाग्न सक्छ। हामीले प्यारल गऱ्यो भने चाहिँ मल्टिपल फाइलहरू चाहिँ हामी रिस्टोर गर्न सक्छौँ। जस्तै रिडु लग फाइलहरूमा चाहिँ हामीले मल्टिपल वेमा चाहिँ हेर्न सक्छौँ होइन। त्यसरी हामीले प्यारल इन्स्ट्यान्स रिकभरी भनेको मल्टिपल फाइलहरू फोल्डरबाट चाहिँ हामीले चाहिँ के भन्छ रिस्टोरहरू गऱ्यौँ, मल्टिपल डाटा फाइलहरू चाहिँ एकैचोटि रिस्टोर गर्ने, त्यस्तो खालको कुरा चाहिँ प्यारल प्यारलको कुराहरूमा यसमा आउँछ, होइन? यो प्यारलल इन्स्ट्यान्स रिकभरीले चाहिँ के गर्छ? इनपुट आउटपुट अपरेसन चाहिँ इन्क्रिज गर्छ। त्यसपछि के हुन्छ? यसको चाहिँ पर्फर्मेन्स टाइम, जस्तै तिम्रो हाम्रो रिकभरी टाइम चाहिँ यसले बढाइदिन्छ। जस्तै मिडिया रिकभरीहरू पनि, जस्तै मिडिया फेलरहरूमा, जस्तै हामीले क्र्यास के अरे कन्ट्रोल फाइलहरू रिकभर गर्नुपर्ने, डाटा फाइलहरू रिकभर, रिडु लग फाइलहरू रिकभर गर्नुपर्ने, रिडु लग फाइलहरू हेरेर रिकभर गर्नुपर्ने सिनारीहरू छ भने पनि हाम्रो के हुन्छ, त्यो प्यारललबाट चाहिँ फास्ट हुन्छ। यसले चाहिँ मल्टिपल, यसले चाहिँ के हुन्छ, फास्ट गराउने कामहरू चाहिँ गर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो डाटा लस हुने रिड्युस, यसले चाहिँ टाइम रिड्युस गर्छ नि। जस्तै हाम्रो इस्यु आयो र त्यो इस्यु आइसकेपछि मैले रिस्टोर गर्न थालेँ, फास्ट रिस्टोर भयो भने त डाटा फाइल त के अरे चाँडो भयो भने त डाटा हाम्रो लस हुने सम्भावना कम हुन्छ। अनि जति ढिलो भयो त्यति बढी डाटाहरू लस हुनसक्छ भन्ने सिनारी हुन्छ। त्यही भएर हामीले चाहिँ रिडु लग के अरे प्यारलल इन्स्ट्यान्स रिकभरी गर्दाखेरि चाहिँ यसले पर्फर्मेन्स फास्ट गराउने, यसको चाहिँ मल्टिपल के भन्छ मल्टिपल प्रोसेसहरू रन भएर हाम्रो चाहिँ यो के छ रिकभरी टाइम चाहिँ रिड्युस गर्ने काम चाहिँ यो के छ यो प्यारलल इन्स्टेन्स रिकभरीबाट हुन्छ भन्ने टाइपको कुरा हो, ठिक छ। यो parallel recovery using RMAN use गरेर पनि हामीले के गर्न सक्छौँ, रिकभर गर्न सक्छौँ। यो आरमेनको कुरो चाहिँ हामी आरमेन पढ्दा, अहिले आरमेन हामीले पढेको छैन, आरमेन भने के हो भनेर रिकभरी म्यानेजर हो, त्यसको डिटेल कुराहरू हामी पछि पढ्छौँ। यो आरमेन युज गरेर चाहिँ अटोमेटिक जस्तै युजरले लिनुपर्ने ब्याकअप रिस्टोर कुराहरू आरमेनबाट पनि हामीले रिकभरी म्यानेजर रिकभरहरू गर्न सक्छौँ भन्ने टाइप कुरा हो। जस्तै हामीले कन्ट्रोल फाइल हरायो, मतलब मेरो कन्ट्रोल फाइल युज भइरहेको कन्ट्रोल फाइल के चाहिँ के अरे कम के अरे करप्टेड भयो, तर मैले आरमेन के अरे यो युजर म्यानुअली गर्ने परेछ भने मैले त्यो मेरो ब्याकअप फाइल कहाँ छ त्यहाँबाट कपी गरेर के अरे अपरेटिङ सिस्टम युको अनुसारको कपी कमान्ड युज गरेर कपी गरेर मैले फेरि त्यो नन करप्टेड कन्ट्रोल फाइललाई चाहिँ करप्टेड फाइललाई रिप्लेस गर्नुपर्ने सिनारी हुनसक्छ। तर आरमेनहरूबाट चाहिँ हामीले अटोमेटिकल्ली पनि के गर्न सक्छौँ, रिकभरहरू गर्न सक्छौँ, ब्याकअपहरू गर्न सक्छौँ भन्ने खालको कुरा हो। त्यो कुरा हामी पछि पढ्छौँ पनि। यो यसमा चाहिँ हामी प्यारल रिकभरी प्यारलिजम भन्ने कुरा हुन्छ होइन, प्यारामिटर। यसले चाहिँ के अरे कन्कुरेन्ट प्रोसेसहरू चाहिँ हामीले के कुन कुनलाई चाहिँ रिकभरी गराउनु पर्ने र कन्कुरेन्ट प्रोसेसहरू गराउन सक्छौँ यसमा होइन। यो कुरा हामी पछि पनि पढ्छौँ। यसमा चाहिँ मल्टिपल डाटा फाइलहरू एकैचोटि रिस्टोर गरेर होइन, इन्क्रिमेन्टल ब्याकअपहरू युज गरेर चाहिँ हामी यो parallel recovery process using RMAN गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। यो कुरा हामी आरमेनको कुरा हामी पछि पनि पढ्छौँ। यसमा चाहिँ त्यही रिकभरी प्यारलिजम प्यारामिटरमा युज गरेर चाहिँ हामीले प्यारलल इन्स्ट्यान्सहरू प्यारलल रिकभरी गर्न सक्छौँ। जस्तै प्यारललली चाहिँ मल्टिपल डाटा फाइलहरूलाई के अरे रिस्टोर गर्न सक्यौँ, अरू कुराहरूलाई पनि त्यसरी प्यारलल वेमा गर्न सकिन्छ भन्ने टाइपको कुरा हो। अब यो प्यारलल इन्स्ट्यान्स रिकभरीको केसमा चाहिँ हाम्रो चाहिँ के भन्छ, यो हामीले parallel minimum server to define the number of parallel server available for parallel recovery. जस्तै हामीले चाहिँ यो जस्तै हाम्रो प्यारलल इन्स्ट्यान्स रिकभरी गराउनु पर्ने सिनारियो छ भने हामीले प्यारलल मिनिमम सर्भर भन्ने हुन्छ होइन त्यो फाइल, त्यसमा चाहिँ हामीले त्यो के अरे भ्यालुभन्दा भ्यालु के भन्छ त्यो त्यो चाहिँ हामीले सेटअप त्यसमा चाहिँ सेट गर्नुपर्ने। जस्तै हाम्रो मिनिमम सर्भर त्यो हाम्रो सर्भरहरू कति एभाइलेबल छ र त्यो अनुसार चाहिँ हामीले मिनिमम पनि यति चाहिँ हामीले त्यो के भन्छ रिकभरी गर्दाखेरि प्यारलल रिकभरी गर्दाखेरि यतिवटा सर्भरबाट चाहिँ हाम्रो प्यारलल रिकभर होस् भन्ने खालको कुराहरू हामीले गर्न सक्छौँ। त्यसपछि हामीसँग एभाइलेबल भएको अनुसार हामीले चाहिँ त्यो के अरे प्यारलल मिनिमम सर्भर चाहिँ डिफाइन गर्न सक्छौँ। त्यो अनुसार पनि हामीले त्यो जस्तै वान हामीसँग 5वटा सर्भरहरू छ भने मिनिमम 3 भने 3टा सर्भरबाट चाहिँ हामीले रिकभर होस्, मिनिमम 4 त्यसरी चाहिँ रिकभर होस् भन्ने टाइपको त्यो त्यसरी चाहिँ सिङ्गलबाट भयो भने हुने कि मल्टिपल सर्भरबाट रिकभर हुने त्यस्तो खालको कुरा पनि हुनसक्छ भन्ने टाइपको हो। प्यारल मिनिमम सर्भर भनेको हाम्रो मिनिमम चाहिँ कतिवटा हुने टाइपको कुरा हो। अब मिडिया प्यारल मिडिया रिकभरी होइन, यसमा पनि रिकभरी प्यारलिजम भन्ने कुरा यसलाई चाहिँ हामी युज गरेर चाहिँ के अरे प्यारलली हामी मिडिया फेलरहरू डाटाबेसमा चाहिँ हामीले चाहिँ the parallel in the recover database estimate determine the degree of parallelism in the media recovery. If you do not give value for recovery parallelism and if it has some non-zero value, it will be used as a default degree or parallelism for the media recovery. भनेको कस्तो छ भने जस्तै हामीले रिकभरी प्यारलिजम भन्नेमा चाहिँ केही भ्यालु दिएन होइन, जस्तै हामीले चाहिँ यसको चाहिँ कतिवटा प्रोसेस चाहिँ हाम्रो रन होस् सिमल्टेनियसली, मतलब प्यारल वेमा रन होस् र रिकभर होस् भन्ने टाइपको कुरा हो। अनि यदि हामीले यसमा चाहिँ केही दिएको छैन भने डिफल्ट जे छ त्यही कुराहरू त्यही युज गर्छ, होइन भने हामीले चाहिँ त्यसमा कति भ्यालु सेट गर्छौँ त्यो अनुसार हुन्छ भन्ने खालको कुरा हो, ठिक छ। त्यसपछि parallel using operating system utility, हामी अपरेटिङ सिस्टम युटिलिटी युज गरेर पनि गर्न सक्छौँ। सेटिङ the यसमा चाहिँ हेर, यो सेटिङ the recovery प्यारलिजम प्यारामिटरमा चाहिँ कतिवटा प्यारलिजम बनाउने भन्ने खालको सेट गरेर पनि गर्न सक्छौँ। या हामीले चाहिँ स्पेसिफाई रिकभरी स्टेटमेन्ट अप्सन, या हामीले चाहिँ रिकभर स्टेटमेन्ट युज गरेर पनि हामीले चाहिँ के गर्न सक्छौँ, यो प्यारलिजम प्यारल वेमा चाहिँ के गर्न रिकभरहरू गर्न सक्छौँ भन्ने टाइपको कुरा यसमा। अब त्यही प्यारलिजमको कुरामा त्यही हामीले चाहिँ त्यही हाम्रो कतिवटा सेट गर्ने हाम्रो चाहिँ प्यारामिटरमा चाहिँ नम्बर अफ टु एप्लिकेसनहरू होइन, त्यो कतिवटा राख्ने, कतिवटा प्रोसेस हुन्छ भन्ने टाइपको कुराहरू भयो यसमा। र अर्को चाहिँ हाम्रो recovery statement. When you specify recovery statement to parallel instance and media recovery, the allocation of recovery process to instance is operating system specific. त्यो रिकभर गर्दा अपरेटिङ सिस्टम स्पेसिफिक चाहिँ हामीले चाहिँ के भन्छ रिकभरहरू गर्नुपर्ने सिनारीहरू हुनसक्छ भन्ने टाइपको कुरा हो यसमा। अब recovery from non critical losses. अब नन क्रिटिकल लसमा चाहिँ हाम्रो युजर लस, युजर इररहरू, कहिलेकाहीँ एप्लिकेसनहरू इरर हुनसक्छ भन्ने टाइपको कुरा भयो। यो चाहिँ हाम्रो के भन्छ यसमा यो फाइलहरू जस्तै यो इररहरू आउँदाखेरि चाहिँ खासै हामीलाई प्रब्लम हुँदैन भन्ने खालको सिनारी पनि भयो। यो नन क्रिटिकल प्रब्लम हो भन्ने टाइपको कुरा पनि हामीले पहिले गरिसक्यौँ। जस्तै हाम्रो त्यो यसमा चाहिँ केही सिन्ट्याक्स इररहरू भयो या एप्लिकेसन इरर भयो भने त्यसलाई हामी रिबिल्ड गर्न सक्छौँ, नयाँ फाइलहरू क्रिएट गर्न सक्छौँ या ड्यामेज फाइललाई हामीले रिकभर पनि गर्न सक्छौँ भन्ने टाइपको कुरा हुन्छ, ठिक छ। यो इन्स्ट्यान्स फेलरहरू जस्तै नन क्रिटिकल फेलरहरू त के भन्छ हाम्रो डाटाबेसले, ओराकल डाटाबेसले अटोमेटिकल्ली कहिलेकाहीँ आफैले, कहिलेकाहीँ भन्दा नि अटोमेटिकली आफूले रिकभर पनि गरिदिन्छ र मिडिया फेलरहरू चाहिँ हामी आफैले गर्नुपर्ने सिनारीहरू हुनसक्छ भन्ने टाइपको कुरा हो, ठिक छ। आजलाई यति नै गरौँ। यसमा यहाँसम्म केही क्वेसन छ कि भन्ने सोधौँ, नत्र अब हामी अर्को क्लासमा चाहिँ आरम्यानको रिलेटेड कुराहरू पढ्छौँ, आरम्यान कन्फिगरेसन कसरी गर्छौँ होइन, त्यो कुराहरू हामी पछि अर्को नेक्स्ट क्लासमा पढ्छौँ।
अब हाम्रो कति बाँकी छ कोर्स?
अब हाम्रो च्याप्टर 4 सकियो, अब तिनवटा बाँकी छ।
तिनवटा बाँकी छ?
तिनवटा च्याप्टर बाँकी छ। तिम्रो इक्जाम कहिले हो?
अब फर्मको नोटिस चाहिँ आयो सर, अब कार्तिक 10 गतेसम्म छ सायद। अब एक्जाम त चाँडै नै गराउँछ कि टियुले?
मङ्सिरतिर हुन्छ।
हुनसक्छ सर।
दसैँ तिहार बिचमा पनि क्लास हुन्छ नि होइन?
दसैँ तिहार बिचमा नि हुन्छ होला सर। हाम्रो अब यता प्रोजेक्ट पनि बाँकी छ होइन, अनि त्यही भएर चाहिँ क्लास यता अलि चाँडो सकाएर अनि उता प्रोजेक्टतिर टाइम लाउने भन्ने कुरा नि गर्नुभएको थियो कि सरले।
ए ठिक छ। अब हाम्रो दसैँ अगाडि लगभग दसैँपछि एउटा च्याप्टरसम्म बाँकी हुन्छ होला।
हजुर, अनि फेरि ल्याब पनि गर्नु पऱ्यो होइन सर?
ल्याब पनि गर्नु पऱ्यो। ल्याब पनि अनलाइन कि अफलाइन गर्ने हो?
ल्याब खै अनलाइनै हुन्छ कि अफलाइन हुन्छ, कसरी गर्नुपर्ने हो सर? अलि कोडिङहरू जस्तो छ कि कस्तो छ अब?
हुन्छ।
यो जस्तै हाम्रो कोडिङ पनि हुन्छ। जस्तै कोडिङ भनेर पुरा त्यो ऊ जस्तो हुँदैन, जस्तै तिमीहरूले डाटाबेस म्यानेजमेन्ट सिस्टमको ल्याब गऱ्यौ नि।
हजुर।
हो, त्यस्तै त्यस्तै टाइपको हुन्छ यसमा। जस्तै हामीले टेबलहरू बनाउनु पर्ने पनि छ, इन्डेक्सिङ गर्नुपर्ने पनि छ, तिम्रो भ्यू बनाउनु पर्ने पनि छ, पिएलएसक्युएल स्टोर प्रोसिडर लेख्नु पर्ने पनि छ। अनि त्यसपछि हाम्रो ब्याकअप गर्ने अनि त्यसपछि रिस्टोर गर्ने कुराहरू पढ्यौँ नि हामीले।
हजुर।
कसरी गर्ने, रिस्टोर कसरी गर्ने, त्यस्तो खालको कुराहरू छ।
ए।
भनेपछि हाम्रो यो चाहिँ कस्तो हुन्छ भने मैले तिमीहरूलाई भने नि, जस्तै हाम्रो यो के डाटा स्टक, यो डाटाबेसको आर्किटेक्चर चाहिँ के हुन्छ, फिजिकल, त्यसपछि कन्सेप्चुअल, लजिकल र ब्याक, यो फिजिकल हुन्छ। फिजिकलमा यो ब्याकअप रिलेटेड कुरा, स्टोर रिस्टोर रिलेटेड कुराहरू भयो। अनि त्यसपछि हाम्रो टेबलहरू बनाउने चाहिँ यो कन्सेप्चुअल कुराहरू। यो तिमीहरू कहिलेकाहीँ चाहिँ टेबल क्रिएट गर्ने, भ्यू क्रिएट गर्ने क्वेसनहरू पनि सोधेको छ फाइनल इक्जाममा, त्यो पनि ल्याब पनि हुन्छ त्यसको।
ए, हुन्छ।
हामी अनलाइन पनि यसमा यो डाटाबेसकोमा चाहिँ अनलाइन पनि गर्न सकिन्छ, उहाँ कलेज गएर पनि के भन्छ अफलाइनमा बसेर पनि त्यही हो। हामीले ल्याब गर्ने भनेको कम्प्युटरमै हो। यसमा अनलाइन पनि गर्न सक्यो, अफलाइन गर्न सक्यो। सिचुएसन हेरेर त्यो बेला के हुन्छ त्यो अनुसार हामी गरौँ न ल्याब।
ए हुन्छ सर, हुन्छ।
यति गरौँ है त। अब अर्को दिन हामी पढ्छौँ, त्यसपछि पाँच छवटा, धेर छैन, अब सातवटा, तिनवटा च्याप्टर हो। यो सबभन्दा लामो यो 3 र 4 हो।
ए हस् सर, हस्।
आजलाई यति गरौँ।